मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई फेरि स्वागत गरेँ। आज फेरि म नयाँ भ्लग लिएर तपाईँको सामने आइसकेको छु। सबै साथीहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामीहरू पनि यहाँ सन्चै छौँ। बाँकी भिडियोहरू आजको दिनमा के के हुन्छ तपाईँहरूलाई म देखाउने छु। आज कहाँ कहाँ जान्छौँ, के के एक्टिभिटिज हुन्छ। बाँकी तपाईँहरूले भिडियो हेरेर मनपर्छ भने लाइक, कमेन्ट और सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बाँकी भिडियो हेरेर इन्जोय गर्नुहोला। म फेरि तपाईँहरूसँग केही क्षणपछि भेट्नेछु। बिहान चाहिँ के अरे पुरा पानी पर्ला जस्तो थियो, अहिले फेरि घाम लागिसक्यो। यस्तो छ। डस्टबिनको नगरपालिकाको गाडी पनि आएको छ डस्टबिन उठाउने। ल यहाँ यस्तो छ यसको हालत। कुर्ची सानो भयो, मान्छे ठुलो भयो। यसको लम्बाइ यहाँसम्म लामो गर्नु कुर्ची होइन, खुट्टाले हातले न। त्यहाँ रोटी दिएको, रोटी नखाने फेरि यस्तो छ। अलि यहाँ जा अल्छी गरेछ त आज, अल्छी भएको छ त। अहिले चाहिँ साथीहरू हामी एकछिन बजार जानुपर्ने हुन्छ ज्योतिषीलाई भेट्न। नानीको आज हामी यसो चिना सिना हेराउने यताउति हेर्न पर्ने छ।
घरै छु, एकछिन यसो बाहिर निस्किनु लाग्छ।
हिन्दू धर्मको रीतिरिवाज मुताबिक यहाँ यस्ता चिजहरू हामीले फलो गरिराखेको अरू फलो गर्नु पनि पर्ने हुन्छ। हामी त्यो कारणले चाहिँ हामी एकछिन जानुपर्ने हुन्छ नानीको चिनाहरू हेर्ने यताउति। अहिलेसम्म गराउनु टाइम पाइएको थिएन, अब चाहिँ गएर हेरेर आउनु पर्यो एकछिन।
त्यस्तो त पाउला अब त्यहीँ बस्ने।
म्याडम तयार भइसक्यो, अब हामी एकछिनपछि निक्लिन्छौँ
नाइतिर गाउँघरतिर गाउँतिर सस्तै पाउँछ है मान्छेहरू काम गर्नु त।
व्यस्त कुरा गर्न।
पानी सुस्त गरेर के नानी सुतेको हुन्छ।
यो त बिल्कुल ढिला भएको छ त यो एली त। चिना हेराउँदा तिम्रो कहाँ फसेछ यार भेक्क। चिना हेराउँदा तिम्रो राशि तुला पर्यो, मेरो राशि कन्या।
यहाँ मात्रै सटर लगाएको।
शङ्कर बेकरी उद्योग कहाँ छ यो? अच्छा। चलाउनु तिमीले, चलाउँदा मलाई अप्ठ्यारो हुन्छ कि, म बिमारी मान्छे, म पछाडि बाइक चलाउनु मिल्दैन, स्कुटी चलाउनु अलिअलि। ल।
हेलमेट लाउने न। हेलो हाई साथीहरू, हामी आज सानो कामले कोहलपुर बजारतिर हिँड्दैछौँ। हेलो साथीहरू, यो चाहिँ नि यो नगरपालिकाबाट गाडीहरू फोहोर उठाउनको लागि घर घरमा आउँछ। यस्तै गरी हजुरहरूले पनि आफ्नो गाउँ टोल साफसफाइ राख्नको लागि यो नगरपालिकामा गएर गाडीको यसो गर्नुहोला साथीहरू। नगरपालिकाको गाडीको कुरा गर्दै थिएँ साथीहरू, हजुरहरूले पनि आफ्नो गाउँ टोल समाज साफसफाइ र स्वच्छ राख्नको लागि महिनाको 100 रुपियाँ मात्रै हो साथीहरू, तर आफ्नो वरपर साफसफाइ पनि हुन्छ, फोहोरहरू एक ठाउँ लगेर कट्ठा पनि गर्नुहुन्छ उहाँहरूले, सीमित ठाउँमा लगेर फाल्नुहुन्छ। यो हो हाम्रो पेन्सन क्याम्प। तपाईँ साथीहरू आफ्नो शरीर र स्वास्थ्य बनाउनको लागि यो हो हाम्रो कोहलपुरको होटेल म्याक्स साथीहरू है। कतिपयलाई त थाहा नै छ होला। फाइनली साथीहरू हामी न्यु रोड बजार आइपुग्यौँ। यो हो हाम्रो न्यु रोड बजार। र यो एउटा ग्राउन्ड छ, यो ग्राउन्डमा हाम्रो महोत्सव मेलाहरू जो पनि प्रोग्रामहरू हुन्छ यही ठाउँमा हुन्छ है साथीहरू।
सकेको छौँ। यहाँ हाम्रो केही काम छ, हामी भित्र जानेछौँ। यहाँ भित्रतिर म्याडम भित्र गइसकेको छ। यो चाहिँ न्यु रोडको इलाकामा टावर छ। यतातिर यो अगाडि सामने प्ले ग्राउन्ड छ। जति पनि प्रोग्रामहरू जति फङ्सनहरू हुन्छ ठुल्ठुलो यहीँ हुन्छ, मेलामा जो पनि छ। यो साइड फेरि एउटा नेपालगञ्ज जाने रोड छ यो साइडमा। यहाँबाट यस्तो भित्र घुस्छ हामी यहाँ त। कहाँ हुनुहुन्छ? जाउँ न। नमस्कार रुबा।
नमस्कार नमस्कार, सन्चै हुन्छ। हिजो कति बेलातिर आउनु भएको थियो?
साममा।
साँझतिर? साँझ 4:30 बजी
4 बजीभन्दा अगाडि अलिकति बाहिर छु, 1.5 घन्टा 2 घन्टा 1.5 घन्टा जति लाग्छ।
ए म त्यहीँनिर यता गइरहेको घर कार्यक्रम थियो।
फेरि 5-6 महिना नकट्दै खुलाउनु त केही हुँदैन होला नि है।
नै 6 महिना नकट्दै केही हुन्न, पाँचभित्रै हुनु पर्यो। अब यिनको 5मै हो, 6 लाग्नु भएन।
ए 5 भन्दा भित्रै हो? 6 जस्तो।
यो
वैशाखको 1 to 10 11 भित्रको दिन हेऱ्यो नि त हो
दिन कुन दिन राम्रो छ त्यही दिन यसो हेरेर।
होइन?
अस्तिको हप्ता मङ्गलबार कान पनि छेडिदियो कि म त कस्तो थियो कुनै केही दिन हेरौँला भन्दा भन्दा हजुरहरूलाई फोन गर्दा नि एकदम बिजी भन्नुभयो।
ए कान छेडाइहाल्नुभयो, भात खुवाएपछि छेडा भयो नि त्यो त।
हजुर नै फेरि पछि अब अलिक ठुलो भएपछि थाहा पाउनु भयो भने दुखाउँछ कि भन्ने नि भयो।
ए नै ठिकै छ।
किन अघि दोकान बन्द गरेको?
पानी हाल्नु गएर तल।
घरमा कोही थिएन भान्जीहरू? एकछिन दाईको घरतिर जान पर्यो, के गर्दैछन् यसो हेरेर आउनु पर्यो। जय नेपाल। खानापिना भयो भएन? यो के हो यहाँ यसरी फालेको? यो के गरेको? त्यो गरेको त्यो के गरेको?
बिहान बिहान कोल्ड ड्रिङ्क्स खाने
मा बस बिहान बिहान के अरे नास्ता खायो, त्यहाँ भात खायो, पढाइ सढाइ छैन।
छैन
सन्चो खै?
भर्खरै बडाल
हेर्नुहुन्छ।
अब आफूले त केही खानु न, मासु खाएको दिन नखाएको।
अङ्कल हिजो के खानुभयो माथि बिहामा?
केही खानु न, म त्यति रमाइलो हेरेर आएको।
खानु भएन? नाच्नु भएको थियो त,
म एकछिन नाच्यो भने कोही ननाच्ने भएर नाच्थेँ एकछिन।
रमाइलो भएको थियो नि, रमाइलो भएछ।
घर ढलान भएको र तिमीहरू बिल्कुलै गोरु बेचेर के भन्छ त्यसै सुतेको छ क्या?
कहाँ आउनु न, मान्छे आयो भने एक ढलाङ्ग फेरि माथिको हुन्छ।
माथि छतमा गएर हेरेको थियो?
गएको छैन।
पानी कसले हाल्ने रे?
पानी अहिले ठेकदारले त्यो गर्न आउँछ अरे।
ए पहिला
अहिले आउँछ तिनीहरू रङ खाने उ गर्ने, अनि फेरि 2 किलो मासु भनेको छ त्यो अरे
के कहाँ? अरे दिँदिनँ अब।
खाने भन्दा अरू सानो
ठेक्का ल्याएको छ, ठेक्का पैसा पुरा फुल लिन्छ त्यहाँ। तिमीले अलि हिजो त्यस्तो 6-7 हजार पैसा त्यहाँ पूजा गरेर
लगेको सबै 15-16 हजार गयो हिजो सक्यो।
अरू ठाउँ दिन्न गरे यहाँ।
यहाँ बुटो चोकमा दिन्छ भन्छ न।
धेरै दिनुभयो क्या कि हजुरले अघि?
बुढो चोक पनि यहाँ दुई चार घरमा दिने, बाँकी ठाउँ दिन्न।
होइन, धेरै होइन, 500 दिएको लग्दै नलग्दै नि मेसिनले पनि ठेकदारले नि अब हाल्नै पर्यो।
मलाई खिलाइदियो त।
उसलाई 500 दिएन, ठेकदारलाई 500 दिने भनेको थिएँ कि मैले।
ए
हजार हजार 1500।
हेरेर आएको कि नानीको अलिकति चिना हेरेर आएको।
ए नानीको बनाउनु भयो किन?
चिना अहिले चाहिँ हल्का चिना हेराएको, कसो के कसो छ, यता गर गर यताउति शुभ लाभ साप यताउति हुन्छ नि त, त्यो हेरेर आएको। कोलपुर रहेछ नि त तिमीहरूको के यहाँ आउने यार।
भण्डारी मेडिकलतिर? ए त्यही हो, इन्दिप रोड भन्नु न। त्यही त, त्यही हो, अब घर त्यो सबै गरिसक्यो भने होम हाल्ने त्यही मान्छे हो। राम्रो छ भन्दैछ मलाई मक्खरको नानी।
मलाई मेरो गर चाहिँ राम्रो छैन गरे, मेरो तर्फबाट केही हुन्न। यमुनाको नामबाट जे पनि राम्रो छ, कारोबार राम्रो छ गरे। ए आइज बाहिर जाने भनेपछि यता उता उता उतातिर जा, यहाँ त को त खेततिर जा। फेरि मौसम त धुन्ला धुन्ला, गर्मी गर्मी, पानी बादल लाग्नु सुरु हो फेरि। गर्मी लाग्यो अब दिनमा सुनसान हुन्छ, अब अलिकति मान्छेको एक्टिभिटिज कम हुन्छ।
अघि घोप्टो बनाएर आमाले कति राम्रो फोटो खिचेर राखेछ।
खै म हालेको तिमीलाई
नै मलाई हाल्ने छैन, अहिले म आएँ।
यहाँ कार्टुन लगाइदिनु पऱ्यो, सुन्छ है अब फेरि।
हुनु भएन।
कपडा टानेको हेर्नु।
मुखमा नखेल्नु के धेरै नखेल्नु।
ओ के गर्यो मौसम यस्तो अचानक हावाहुरी तुफान आउला जस्तो गरेछ त यार।
पानी परेन त अनि पानी सानी नपर्ने।
यस्तो तुफान पानी होइन, हावा पानी आउँछ भने त
हावा आउँछ क्या अब।
न हावाहुरी पानी आउँछ कि। पुकु Daisy, Daisy Lama Gurung, Mrs Daisy Lama Gurung. ओहो हावाहुरी आउला जस्तो गरे यार।
यस्तो छ यता मौसम हेर, यतातिर के हो घाम देखिया जस्तो भयो, पुरा कालै बादल गर्छ। बदमास स्कुटी बाइकको कभर पुरा खत्तम गर्यो। एउटा क्षेत्रमा आड्डा बनाएको छ, यस क्षेत्रमा आड्डा बनाएको छ। स्कुटीको बाइकमा हाल्नुपर्छ, बाइकको स्कुटीमा हाल्नुपर्छ।
त्यस्तै
ए बिहान रोटी हाल्दै खाएन, अहिले खान्छ भोक लाग्यो।
अहिले यहाँ मान्छे बसेको देख्यो होला त, देखाएको होला।
पोको ओइ बल्ल यसको टोपी पनि ठिका। बस पनि यहाँ आएर हर्न बजाउनु त। कोहलपुरमा पानी पर्यो आज, काफी दिनको बादमा पानी पर्ला पर्ला जस्तो भएर फेरि आज पानी परिहाल्यो आजको दिनमा। यस्तो छ ल, पानीको सुरुवात भयो। अब चाहिँ गर्मी बढ्ने होला, यस्तो छ। कत्रो पर्ने पानी थाहा छैन। पानी चाहिँ आज काफी दिनको बादमा कोसिस गर्दा गर्दै सफल भयो। त्यो पानी अब परेपछि झन् गर्मी सुरु हुन्छ होला सायद। अब यस्तो छ।
बस्न चाहन्थे बसेर।
अब एकछिन चाहिँ इभिनिङ वाक जानु पर्यो, यसो टाइम पास पनि हुने, घुमघाम पनि हुने, गाउँतिर भित्रैभित्र जानकारी पनि गर्नुपर्ने भयो। यहाँ केही थाहा पनि हुँदैनमा एकछिन घुमेर आउनु पर्यो। कति मसारेको हो घर। नमस्ते। ए सब्जी टिपेको जाऊँ। अहिले चाहिँ हामीहरू इभिनिङ वाकमा कुन ठाउँ यो?
यो रजना हजुर, रजनाको थारू गाउँ पुरानो।
रजेना थारू गाउँ। अस्ति हामी चाहिँ दाहिने गएको, अहिले चाहिँ हामी बायाँ जाँदैछौँ।
दक्षिण, यो दक्षिण नहरको तर्फ,
उतातिर नहरको तर घुम्दै घुम्दै आज
नहरबाट गोल्छाको साइडबाट भएर
चट्टै दोकान पनि छ।
निस्किने प्रोग्राम छ चटपटे।
पैदल हिँड्नलाई थाहा पनि लाग्छ आफ्नो गाउँघर चाहिँ यताउति। अब गाउँ अब यहाँ बजारमा अब यहाँ गाउँ जस्तो हुन्न त, फेरि पनि यहाँ थाहै लाग्दैन कि आसपासको इलाका को कहाँ बस्छ, पैदल हिँड्न पनि थाहा लाग्छ अलिअलि।
हो हो, अहिले हिँडेपछि कमसेकम देखिने भयो। यो भयो, यो भयो पहाडीको।
अब यता हाई स्कुल, यता हाई स्कुल चोक जाने हो, यता फेरि थारू गाउँतिर
चौधरीको घर,
रजेना चौधरी गाउँ।
पहिलाको उपमेयर सन्जु चौधरीको घर।
यहाँ उता हाम्रोतिर भन्दा पहिला यहाँ पिच भएको थियो यार यस्तो।
पिच त्यही सन्जु भएको पिच भयो त नानी भनेको थियो सन्जुले गर्दा।
जग्गा भएको पहिला बेच्यो अहिले त
बेचे जग्गा सग्गा बेचेर अहिले कङ्गालहरू भएछ।
अलिअलि होला नि।
अहिले रक्सी खाने पैसा हुन्न त।
के भयो
टर्की टर्की हेरिदिने फोटो यसको तगडा टर्की, यसको मासु 1000 रुपियाँ किलो छ हजुर।
टर्की यसको?
तगडा खानलाई खसी भन्दै मिठो।
ओ को के मासु मिठो हुन्छ होला, साह्रो हुन्छ होला,
टर्की टर्की हो, साह्रो मिठो, 1000 रुपियाँ किलो, असाध्यै मिठो मासु।
हो र? ओहो, चौधरी गाउँमा के के छ के के छ रे यार?
तल हाम्रो जमिन पारेको थियो 10-15वटा।
हेर्नु त चौधरी कति धेरै यार। अहिले चौधरीले पुरा घन्टीमा भराले नि त सर लगे।
त्रिपल चौरले काङ्ग्रेस एमाले पत्ता साफ ठिकै भयो।
एमाले काङ्ग्रेस सबै
साले साह्रै मात्रै थियो। यो नवरात्रिको त्यो डान्डी डान्स टक टक्कन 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 चल्छ नि, कहाँ घुम्यो त है? घर हेर्नु पछाडि पछाडि।
चौधरी कत्रा कत्रा घर हालेको छ चौधरी गाउँमा। नाला हो, नालाहरू ऊ त्यो नाला फर्नक्क त्यो जङ्गल जङ्गल इलाकामा नाला होला त्यो होइन?
नाला उतापट्टि बङ्गुरको पालै पुल तल। ऊ खोला हो त्यो, मतलब किरण नाला, किरण नाला खोला ऊ।
यो एरियामा के अरे नाला ऊ त्यो पुल मुनि। यो इलाकामा जमिनहरू टन्न छ। अब यहाँ घरेलुहरू पछि यहाँ पनि उतातिर भरि छ हाम्रोतिर।
गऱ्यो भने
अब यहाँ चाहिँ खाली छ जमिन अझै।
ल बिघा बिघा जग्गा छ,
रजेना गाउँको थारू गाउँमा यस्तो छ यो साइडमा पुरा थारू गाउँ बस्ती यार, हेर्नु त।
तर हामी हेर्नु
यहाँ मन्दिर रहेछ, त्यो परकोमा कलभर्टमा त्यहाँ पनि मन्दिर थियो, यहाँ पनि मन्दिर थियो।
हो, मन्दिर पनि मस्त मौसममा
यस्तो। आज मौसम पनि ठिक ठिक गरेर म त्यो जाम भनेको, इभिनिङ वाक गरेर ठिक हुन्छ।
हरियालीमा। हो
आज बिहान गएन म, हिजो हामी लेट छुट्यो नि त, घर आएर फेरि मोबाइल सोबाइल खेलाउनलाई 1 बजी छुट्यो, त्यही भएर म हिजो गएन।
हो त। अनि कृषि फार्म छ यहाँको, अनुदान पनि ल्याएको छ, बोर्ड पनि लगाएको थियो यहाँ।
यिनीहरू जति पनि छ कृषि मेलामा पुरा लोकल सब्जी यिनीहरूले बेच्ने, सबै लोकल त्यहाँ सागसब्जी पुरै बेच्ने यिनीहरूले, हामीले गएर किन्ने हो।
हो किन टोकरीमा लगेको हुन्छ,
पानी त्यही हो, यहाँ पनि त्यही हो, पानी त्यही हो, तर पानीलाई युटिलाइज गर्छ यिनीहरूले, अलिकति मिहिनेत गर्छ एक्स्ट्रा, त्यही हो।
त्यही हो।
अलिकति जग्गा जमिन धेरै होला यहाँको मान्छेहरू, किनभने यहाँ घरतिर घर बनाएन नि त।
हो, घाँस काट्ने हुन्छ तर हुन्छ।
अब कलभर्ट आयो, यो नाला के नाला यो?
यो यहाँबाट माथि यो यहाँ रजना र यतातिर यो झन्डा जोड्ने पुल।
यो हाम्रो यो पक्का नाला। यो नाला हेर्नु त, त्यो कचेरा त्यहाँ पर। अब यो नाला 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 पुरा खजुरा पुग्छ नि यताबाट,
ओ बेलनपुर हाम्रो त्यो कुखुरा एक खसी खोज्नु
बेलनपुर बेलनपुर अनि दाहिने गयो भने तपाईँको के अरे मदन चोक जान्छ, बायाँतिर खजुरा, अगाडि खजुरा।
माथि मदन चोक माथि गयो भने खजुरा। हो,
अब नरै नर फेरि हामी वहाँ पर नेपालगञ्ज जाने रोडमा मिसिन्छ, फेरि एउटा गोल्छा भएर नेपालगञ्ज जाने रोडमा मिक्स हुन्छ।
यो गोल्छा भएर
यत्रो यो पक्की नहर बनाएपछि पानीमा ठुलो कहाँबाट ल्याउनु लाग्यो, कहाँको पानी ल्याउनु लाग्यो यो नहर?
यो नहर यो राप्तीबाट आएको नहर, सिक्टा नहर।
सिक्टा नहर हो यो, ठुलो पानी त आउनु न सिँचाइको लागि,
सिक्टा सिँचाइको नहर हो। आउँछ बर्खामा आउँछ, बर्खामा आएर
बर्खामा होइन, बर्खामा त्यति आउँछ नि, अहिले अघि पछि आउनु पर्ने।
बर्खामा आएर साइड नाला लगबाट तलतिर बाँकी गएर सिँचाइ हुन्छ। यो त यहाँ गाउँ जाने बाटो
यता यहाँ गाउँ। अच्छा अच्छा, यही नहरमा कति मान्छे डुबेर मऱ्यो यार।
सिँचाइ हुन्छ। यो मरे मरे मरे।
ल ट्र्याक्टर जोट्न लाग्यो त्यहाँ हेर त, यो ट्र्याक्टरले पनि मान्छे मारेको छ नि।
हो, यिनीहरूले त बर्खामा बिउ राख्ने जस्तो गएर त्यहाँ
त्यही त।
हामी बर्खामा कता त्यसै मरम मरम अक्याक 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 हुन्थ्यो नि मान्छे, थाहा पाउनु भएको छ कि नै?
अँ
त्यतिखेर त्यो मान्छे मर्नुभन्दा बौलाउनुभन्दा हामी यहाँ आएर पौडी खेलेको।
हो,
पुरा मान्छे रोडमा त्यहाँ आगो बलेको थियो, त्यो परार त कहिले हो 50 पुगेको थियो त।
गर्मी भएर।
यहाँ आएर हामी यहाँ पौडी खेलेर गएको यार। त्यो हाम्रो घर बस्ने भाडा बस्ने बहिनी बाहुनी हामी यहाँ आएर पुत्रुम पुत्रुम खेलेर गएको यार।
स्विमिङ पुलमा जानु पर्ने उता,
कहाँ उहाँ त्यो टाढा त्यो गाडी हिँड्ने त्यो रोडमा त पुत्ताउने पनि त आएको।
पानी चिसो छ रे यहाँ।
उता नहरबाट टन्नै पानी आएको थियो, ठ्याम्मै हुन्छ
अच्छा,
वहाँसम्म पानी त्यहाँ मान्छे आएको नि यहाँ।
कति गन्दा फाल्छ यार यहीँ यारमा, कस्तो मान्छे सिभिक सेन्स भनेको र कोही छँदै छैन कि इन्डिया र नेपालमा एउटै भएको।
नै फुटेको बोतल खाएको त महँगो पर्ने छ।
यो लाइन हेर्नु राम्रो छ, यो लाइन पनि एकदम सिधा।
पल्टनको लोगो पनि लगाएको थियो। उनीहरू अध्यक्ष भएको मान्छे अहिले यहाँको पास्टर, यहाँको मेन पास्टर तिनै हो गोलबजार।
अब यो हामी चाहिँ सिधा विद्यासदन स्कुल निस्किन्छ होइन, यो गाउँलाई के भन्छ यो एरिया यार?
यो इलाकालाई अब गोल्छा इलाकै भन्छ। यो माथि बर्कोबुट्टा आउँछ, बर्कोबुट्टा तलतिर चाहिँ कोरियन भाषा पढाउने एउटा स्कुल पनि छ। अब हामी सिधा यसरी गयौँ भने सिधै माथि सिबिएस आउँछ।
अब यो दाहिने साइड त अब रोड भइगयो नेपाल जाने रोड होइन, उता हाई स्कुलबाट यता यो रजना इलाका वडा अफिस वहाँ छ।
यो यतातिर योजना इलाका हाम्रो वडा अफिस। अनि त्यो ब्याडमिन्टन
यो पनि राम्रो छ यो इलाका, यो थारो लाइन हेर्नु अहिले।
यो पनि यो सुधार निकाल्यो कि के के
ल पानी पऱ्यो यार, अब विद्यासदन स्कुल पनि आइपुग्न लागिसक्यो, पानी पनि पऱ्यो।
अमृत तेल मिल भन्ने चाहिँ हुन्छ, त्यसैको जग्गा यो पुरै यो धेरै राखेको त्यसरी।
चिन्छु कुन हो? फाइनली भल्ल वाकिङ गरेर घर आइगयो। बुद्ध चोकमा आइयो। घरमा को छन्